आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
स्वर्गमा हामी के गर्नेछौँ? जय मसीह। आज मंगलबार जनवरी 13 तारिक पुष 29 गते। आजको बाइबली खण्ड मत्तीको पुस्तक 25 अध्यायको 21 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। यदि तपाईँ उद्देश्य प्रेरित व्यक्ति हुनुहुन्छ भने अनन्तता थोरै काम गरेर बिताउने वा केही नगरी बिताउने विचारले तपाईँलाई कति पनि आकर्षित गर्ने छैन। तर त्यसो होइन। जब हामी स्वर्गमा पुग्छौँ परमेश्वरले यसो भन्नुहुने छैन, स्याबास, असल र विश्वासी सेवक, तिमीले बाँकी अनन्तकाल केही पनि काम नगरी बिताउन सक्छौ। होइन, उहाँले भन्नुहुनेछ, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। यो कुरा तपाईँले मत्तीको पुस्तक 25 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले गर्नुपर्ने धेरै काम हुनेछन्। हामीलाई पहिले नै थाहा छ कि हामी ख्रीष्टसँग उहाँको 1000 वर्षीय शासनकालमा यस पुनर्स्थापित पृथ्वीमा शासन गर्नेछौँ। यो कुरा तपाईँले प्रकाशको पुस्तक 20 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। अनि प्रकाश 22:3 भन्दछ, उहाँका सेवकहरूले उहाँको सेवा गर्नेछन्। परमेश्वरसँग हामी प्रत्येकको लागि एउटा स्थान मात्रै हुने छैन, तर एउटा योजना पनि हुनेछ। स्वर्ग दिक्कलाग्दो नहुनको कारण यो हो कि परमेश्वर दिक्कलाग्दो हुनुहुन्न। भजनकारले भनेका छन्, तपाईले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईको उपस्थितिद्वारा तपाईले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईको दाहिने बाहुलीमा अनन्त आनन्द छ। यो कुरा तपाईले भजन सङ्ग्रह 16:11 पदमा हेर्न सक्नुहुन्छ। हामी परमेश्वरको उपस्थितिमा हुने भएकाले हामीले गर्ने सबै कुराले आनन्द र सन्तुष्टि ल्याउनेछ। उपदेशक 3:11 भन्छ कि परमेश्वरले हाम्रो हृदयमा अनन्तता राख्नु भएको छ। यसको अर्थ हो कि परमेश्वरले हामीभित्र एउटा यस्तो ठाउँ सृष्टि गर्नुभएको छ जुन स्वर्ग बाहेक अरू कुनै कुराले सन्तुष्ट तुल्याउन सक्दैन। परमेश्वरले हाम्रो स्वर्गीय घरमा हाम्रो लागि तयार पार्नु भएको सबै थोक हामी कहिले बुझ्न सक्दैनौँ अनि हामीले पृथ्वीमा स्वर्ग निर्माण गर्न सक्दैनौँ। तर जब हामी हाम्रो लागि पर्खिरहेको हाम्रो अनन्त घरको लागि तयारी गर्ने छनौट गर्छौँ, हाम्रो पार्थिव ध्यान परमेश्वरलाई खुसी पार्ने र आदर गर्ने अनि अरूलाई पनि उहाँका ल्याउने जीवन बिताउनेतर्फ केन्द्रित हुन्छ। स्वर्गमा पनि हामी आनन्द साथ असल काम गरिरहेका हुनेछौँ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।